आज 2082 सालको अन्तिम दिन। हामी एउटा ऐतिहासिक युगको अन्त्य र नयाँ आशाको सङ्घारमा उभिएका छौँ। विगत 12 महिनामा नेपालले देखेका अभूतपूर्व राजनीतिक परिवर्तन, सामाजिक आन्दोलन र प्राकृतिक चुनौतीहरूको सारांश निम्न अनुसार छन्। जेनजीको जागरण र सडक आन्दोलन, सिंहदरबार मार्च र दबाब, डिजिटल प्रत्यक्ष लोकतन्त्र, डिस्कोर्डबाट सरकार गठन, राजनीतिक क्रान्ति र सत्ता परिवर्तन, ऐतिहासिक प्रधानमन्त्री निर्वाचन, मन्त्रीमण्डलमा युवा वर्चस्व, संविधान संशोधन 2082, सुशासन र भ्रष्टाचार विरुद्धको अभियान, प्राकृतिक विपद र जलवायु सङ्कट, हिमाली विस्फोट, काठमाडौँको वायु प्रदूषण सङ्कट, पश्चिम नेपालको भूकम्प, आर्थिक तथा प्राविधिक फड्को, सूचना प्रविधिको निर्यात, डिजिटल मुद्रामा ENPR। वर्ष 2082 नेपालका लागि केवल क्यालेन्डरको परिवर्तन मात्र रहेन, यो एउटा सिस्टम परिवर्तनको वर्ष साबित भयो। पुराना संरचनाहरू भत्किएका छन् र नयाँ जग बसालिएको छ। प्राकृतिक विपदले हामीलाई चुनौती दिए पनि युवा नेतृत्व र प्रविधिको फ्युजनले देशमा एउटा नयाँ आत्मविश्वास पलाएको छ। भोलिको नयाँ बिहानीसँगै आउने वर्ष 2083 को सम्पूर्ण नेपालीमा हार्दिक शुभकामना। धन्यवाद।